स्वस्थानी अम्बे।
ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ पूर्णमदं पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसै यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
22औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस्तो तरहले रहँदा रहँदा 8-10 वर्ष भयो र एक दिन शिवशर्मा ब्राह्मण आफू हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ म बसी के गरौँ, घर जाउँ भनी विचार गरी शिव भट्ट ब्राह्मण र सती ब्राह्मणी छेउ गई भने, हे माता पिता, तपाईहरूको कृपा गर्नाले कन्या पाएँ। म यहाँ बसेको धेरै दिन भयो, घरमा विचार गर्ने कोही छैनन्, आज्ञा दिए घर जाँदो हुँ। यति शिवशर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मण भन्छन्, हे ज्वाइँ, यो पनि तपाईँकै घर हो, हाम्रो पो को छन् र हामी पनि तपाईँकै हौ, सम्पत्ति पनि तपाईँकै हो, जान्छु भनी नभन्नुहोस् भने। र शिव शर्मा फेरि भन्छन्, हे पिता, त्यसो आज्ञा नगर्नुहोस्, एक फेर जान दिनुहोस्, घरको विचार गरी बरु चाँडै फर्कौँला। मेरो पनि को छ, बाबा पनि तपाईँ, महतरी पनि तपाईँ, इष्ट पनि तपाईँ, मित्र पनि तपाईँ, हित पनि तपाईँ, गुरु पनि तपाईँ, बन्धु पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खान लाउन दिई पाल्ने यस्ता तपाईँलाई छोडी म कता जाउँला। यति आफ्नो स्वामी शिवशर्माले आफ्नो पिता शिवभट्टसँग कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जानको मन नगर्नुहोस्, तपाईँ जाने भए मलाई पनि लैजानुहोस्, बीचमा जान दिने छैन, तपाईँ बिना म कसो गरी रहौँली। यति गोमाको वचन सुनि शिवशर्मा ब्राह्मण भन्छन्, हे स्त्री, तेरो बाल अवस्था छ, मसँग जान सकिनस्, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा नाना जन्तुको भय हुन्छ, त आफ्नो इच्छामा रहेकी कहिले घरदेखि ननिस्केकी शीत ताप भोगदेखि दुःख पाउलिस्। उहाँ पछि मेरो वृद्धा अवस्था, कसैले बाटामा दागा गरी तँलाई हरी लैजालान्, यस अर्थले त यहीँ बस, म घर गई खबर बुझी चाँडै आउँछु, 2 महिना भित्रमा आइपुग्नेछु। 2 महिना भनेको कति दिन हो र? यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मण भन्छन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, तपाईँ नभई 2 घडी पनि बस्न सक्दिन। फेरि शीत ताप भोगदेखि दुःख पाउलिस, पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना जन्तुको भय पनि हुन्छ भन्नुभयो। तपाईँको दुःख पाए म पनि दुःख पाउली। जो गत तपाईँको सही गत मेरो, कस्तै भए पनि तपाईँलाई छोडी म यहाँ बस्न सक्दिनँ। कदाचित मलाई छाडी जानुभयो भने आत्महत्या गरी मरुली भनी गोमा ब्राह्मणीले भनेको सुनि शिवशर्मा ब्राह्मणीले, हे स्त्री, उसो भए तेरा बाबा महतरीसित बिदा भइहा भनेर गोमा ब्राह्मणीले शिवभट्ट ब्राह्मण छेउ गई भनिन्, हे माता पिता, म पनि मेरो स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन् र शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले, हे पुत्री गोमा, जान्छु भनी नभन्, किनभने हाम्रो वृद्धावस्था भयो, छोरा भने पनि छोरी भने पनि तँ एउटी छस्, तैँले त्यसो भन्न लागे हाम्रो सम्भारको घरला पानी पाउलान्, तँ पनि नभए चन्द्रमामा नभएको रात्रि झैँ हुनेछौ।
जस्तो चन्द्र रामचन्द्र जस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै त नभए हाम्रो प्राण पनि रहने छैन। यस अर्थले हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस। तेरा पुरुषलाई जान दे, उहाँ पनि 2 महिनामा आइपुग्नुहोला। यति आफ्नो बुबा महतरीको वचन सुनि फेरि गोमा ब्राह्मणी भन्छन्, हे पिता माता, स्त्री जातिको सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्नो पुरुष हुन्। पुरुष भएसम्म केही तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सम्पूर्ण स्मृति पुराण तपाईँले हेरेकै छौ। स्मृति पुराण तपाईँले हेरेकै छौ। म के भनौँ, स्त्री जाति भई आफ्नो पुरुषलाई रिस गरी हेरे देरी हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ, पुरुषसित मुख लागे पुरुषलाई गाली गरे लाठी हुन्छ, पुरुषदेखि नै लुकाई खाए कुकुर्नी हुन्छ, पुरुषसित द्रोह गरी गोही हुन्छ। यसै अर्थले मलाई नछेक जान देऊ। विशेष पुरुष वृद्ध भएको म नभए बाटोमा के सम्भार गर्ला। फेरि संसारमा कसैको पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु फेरि चाँडै यहाँ आउला। यति गोमाले भनेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले भने, हे पुत्री, उसो भए हामी के भनौँ, जा भनी आँखादेखि आँसु खसाली नाना वस्त्र अलङ्कार पहिराई नाना द्रव्य समेत दिई डोलीमा हाली सहर बाहिरसम्म पुर्याई गए। बाटोमा राम्रो गरी लगे भने डोलीहरूलाई अर्याए र शिवभट्ट ब्राह्मणले गोमालाई हामीलाई नबिर्सी चाँडो आए भनी भने, हामीलाई नबिर्सी चाँडो आए भनी भने। गोमा ब्राह्मणीका सङ्गी साथीहरूले पनि त्यस्तै भने। तब गोमा ब्राह्मणी डोलीदेखि ओर्ली बाबा महतरीलाई साष्टाङ्ग प्रणाम गरी आफ्नो सङ्गी साथीहरूलाई पनि बस है भनी सबै छेउ बिदा भई फेरि डोलीमा चढी त्यहाँबाट जाती भइन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणी त्यहाँदेखि गएपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले आँखाले देखिन्जेल हेरिरहे रहे। देख्न छाडेपछि रुख चढी हेरे, देखिएन र रुखैमा बसी नाना नाना विलाप गर्न लागे। त्यसै अवसरमा देव संयोगले रुखको हाँगा भाँची स्त्री पुरुष रुखदेखि खसी मरे। तब श्री महादेवका दूत आई विमानमा राखी कैलाश लैजाँदा भए। शिवभट्ट ब्राह्मण सती ब्राह्मणी दिव्य संसार शरीर भई कैलाशपुरीमा रहे। शिवभट्ट ब्राह्मणी र सती ब्राह्मणी दिव्य शरीर भई कैलाशपुरमा रहे। त्यहाँ उपरान्त शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलीहरूसँग यस वनको नाम के हो, यस पर्वतको नाम के हो, यस ठुलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो भनी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस पर्वतको नाम यो हो, यस वृक्षको नाम यो हो, यस जन्तुको नाम यो हो भनी कहँदै गए। यस्तै गरी जाँदा जाँदा धेरै टाढा गएपछि पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो। त्यस वनमा बास बसी सबैले खानपिन गरी सुते। थाकेका हुँदा सबैजना साह्रै निदाए। त्यस अवसरमा महादेवको श्रापको प्रभावले चोरहरू आई गोमा ब्राह्मणीका बुबा महतरीले दिएको द्रव्य आङमा लाएका गहना समेत चोरी सबै लगेछन्। भोलि निन्द्राले छोड्यो र बिउजी हेर्दा सम्पूर्ण द्रव्य आफ्नो आङमा लाएका गहना समेत चोरिएको देखि साह्रै अधैर्य भई रुन कराउन लागिन्। तब डोलेहरू भन्छन्, हे गोमा ब्राह्मणी, नरौ, विस्मात नगर, थाकेर आएका हुनाले हामीलाई पनि साह्रै निन्द्रा लागेछ। यस्तो पर्न गयो, हामी अभागी रहेछौँ। अब तिम्रो बुबा महतरी छेउ कसो भन्न जाउँला, अब जसो भन्छौ भनेर गोमा ब्राह्मणी भन्दछिन्, हे भारवाहक हो, तिमीहरू यतैतिर फिर, म के खान दिउली।
मेरो बुबा महोत्तरी छेउ यो खबर पुर्याऊ। यति गोमा ब्राह्मणीले भनेको सुनि डोलेहरूले लौ भनी सन्ताप नगरी भनी बुझाई प्रणाम गरी बिदा भई आफआफ्नो घर जान भनी गएपछि शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणी पनि वनमा जो जो भएको फलफुल खोजी खाई त्यहाँदेखि ठूलो पर्वतमाथि पुगे र गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, मलाई अति भोक लाग्यो, असमर्थ भएँ, कसो गरौँ भनी बाटोमा अल्पत्र परिन्। गोमा ब्राह्मणी गृहिणी भएकी थिइन्। शिवशर्मा ब्राह्मणलाई अति करुणा लाग्यो र आफ्नी स्त्री गोमा ब्राह्मणीलाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस्तो पर्वतमा बसी के खान दिउँ? यहाँ अलिक पर गए फलफुल पनि मिल्दछ, जलाशय पनि छ, जाऊ हिँड भनी बुझाई हात समाई सुस्ता सुस्ता हिँडाई लगे। गोमा ब्राह्मणी पनि हे हरि, मेरो आज यो अवस्था भयो भनी सुस्केरा हाली नसके पनि सुस्ता सुस्ता गइन्। पर्वतका फेदमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपी खान दिए, पानी पनि पिउन दिए। हे स्त्री, हाम्रो घर पनि आइपुग्यो, आइज भनी ठाउँ ठाउँमा बस्न दिई चन्द्र ज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले तुल्याएको एक घर उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर यही हो भनी देखाए र गोमा ब्राह्मणीले भित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखी आफ्नो बुबाको घर सम्झी बहुत अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले पनि यस्तै पारी ल्यायो, अब रोई के गरौँ भनी धैर्य गरी कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लाइन्। घरमा जे भएको खाई शिवशर्माकी ब्राह्मणी शोक गरिरहिन्। त्यहाँ उपरान्त एक दिन शिवशर्मा ब्राह्मणले आफ्नो स्त्री गोमा छेउ भने, हे स्त्री, गृहिणी भइस, हाम्रो घरमा सम्पत्ति छैन, आउन पनि कोही बाटो छैन, गर्भधान कर्म कसले गराइदेला, सुत्केरी भएपछि के खर्च गरौँला? यस अर्थले म परदेश गई कसै छेउ केही मागी ल्याउँछु। तैँले आफ्नो जिउको घरको बहुत सम्भार गरेस्, रोई कराई नगरेस् भने। यस्तो शिवशर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणी भनिन्, हे स्वामी, मलाई को देला? विशेष तपाईँ वृद्ध भएका, कसो गरी पठाऊ? यहाँ जजमान छेउ गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जानको मन नगर्नुहोस् भनिन्। र फेरि शिवशर्मा ब्राह्मण भन्छन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा म आइपुगौँला। उहाँसम्म खान नभएमा चन्द्रज्योति नगरमा जजमानहरू छन्, तिनको घर गई भिक्षा मागी खाएस् भनी बुझाए। यति शिवशर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले लौ भनिन्। शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दुई दिनको बाटो गई गंगा तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। गंगामा स्नान गरी ती वृद्ध ब्राह्मण छेउ गई मलाई नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ऋषिका आश्रममा धेरै फलफुल फलेका थिए। यति शिवशर्मा ब्राह्मणीले भनेपछि वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँदेखि आयौ भनी सोधे र शिवशर्माले चन्द्रज्योति नगरको शिवशर्मा नाउँ गरेको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, गर्भधान कर्म गर्नलाई भिक्षा माग्न भनी आए भने। तब ती बुढा ब्राह्मण ब्राह्मणीले टिपी लैजाऊ भने र ती शिवशर्माले आफै रुख चढी फलफुल टिप्न लागे। त्यस अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि खसी शिवशर्मा मर्दा भए। ती शिवशर्मा ब्राह्मण मरेपछि श्री महादेवको रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलु ल्याई पाउ धोई भित्र डाकी भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्। हामी राम्री स्वास्नी देखेपछि सबै कुरा बिर्सिँदा रहेछन्। तपाईँले पनि मलाई बिर्सिनु भएको थियो, अब सम्झिनु भएछ र आउनुभयो। अरे सुखमा रहेको त्यो गोमा ब्राह्मणीलाई कल छल बलले ल्याई गृहिणी तुल्याई दुःख दिई त्यस्तो ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमा के गरी खाली? यति पार्वतीले भनेको सुनि श्री महादेव हाँसिकन आज्ञा गर्दछन्, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ। गोमा पनि अब सुखी हुन्छ, गोमा पनि अब सुखी हुन्छ, सन्देह नगर भनी आज्ञा गरे। त्यहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिवशर्मा धेरै दिन भयो र पनि फिरेनन् र गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई गर्भधान कर्म गरिन्। मास पूर्ण भयो र सब राज लक्षणले युक्त भएको पुत्री जन्मायो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी ल्याई ब्राह्मणको मर्यादाले न्वारन गराइन्। ब्राह्मणहरूले ज्योतिषशास्त्रमा विचार गरी नवराज भनी नाम राखे। हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राज्य लक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान। यति ब्राह्मणले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन्। ब्राह्मणहरू आफआफ्नो घर गए। त्यहाँ उपरान्त त्यो बालकलाई गोमाले अर्काको धागो काती त्यहाँ उपरान्त त्यो बालकलाई गोमाले अर्काको धागो काती डिकी जातो गरी पालिन्। त्यो नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमामा झैँ दिन दिन बढी ठुलो भएर खेल्न जाँदा सङ्गीहरूले जेसुकै भने पनि सुनिरहन्थ्यो। कसैसँग झगडा गर्दैनथ्यो। सङ्गीहरूसँग खेली घर आउँथ्यो। आमाले जे दिएको खाई पिई लागिरहन्थ्यो। आमाले जे दिएको खाई चुप लागिरहन्थ्यो। आफ्नो पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणी बहुत बहुत खुसी भई जजमान छेउ गई भनिन्, हे जजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खान देऊ देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो नमिठो पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ। उहाँपछि मेरो पुरुष पनि छैनन्, घरमा सम्पत्ति पनि छैन। तिमी यजमानहरूले कृपाले जाऊ ती एक छाक खाई जिरहेको छु। अब त्यसको चुडाकर्म व्रतबन्ध आदि कसले गरिदियु भनिन्। घरमा सम्पत्ति पनि छैन, यति यजमानहरूको कृपाले जिउ तिउ एक छाक खाई जिरहेको छु। अब त्यसको चुडाकर्म व्रतबन्ध आदि कोले गरिदेऊ भनिन्। यति गोमाले भनेको सुनि यजमानहरूले आफआफ्नो श्राद्धलाई सकेको दिए र गोमाले सम्पूर्ण सामग्री तयार गरी नवराजको चुडाकर्म व्रतबन्ध आदि गरिदिइन् र वेद पुराणका सम्पूर्ण शास्त्र विद्या सिकाई राखिन्। एक दिन त्यो नवराजदेखि यजमानहरू खुसी भएर गोमा छेउ गई भने, हे गोमा, नवराजको विवाह गर्ने भयो। वरुणपुरका अग्निस्वामी ब्राह्मणीको पुत्री चन्द्रावती नाम गरेकी छन्, विवाह गरिदिउँ, सामग्री तयार गर। यति यजमानहरूको वचन सुनि गोमा भन्दछिन्, हे यजमान हो, मेरो पुत्रको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कन्या को देला, कसो गरी विवाह गरिदिउँ भनिन्। र यजमानहरू भन्छन्, हे गोमा, जे चाहेको हामी दिन्छौँ, के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमाले मनमा आनन्द गरी भनिन्, हे यजमान हो, हामीलाई गरिबदेखि तिमीहरूको त्यस्तो दया धन्य रहेछौ भनी विवाहलाई चाहिएको सामग्री मागिन्। यजमानहरूले सम्पूर्ण सामग्री तयार गरी सुदिनामा ब्राह्मणीको मर्यादाले नवराजलाई वरुणापुरका अग्निस्वामीको पुत्री चन्द्रावतीसित विवाह गरिदिए। गोमा, नवराज, चन्द्रावती तीनजनाले जे भएको खाई मिलिजुली रहे। त्यहाँ उपरान्त एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न जाँदा त्यसका सङ्गीहरूले, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरा होस् भनी नाम राख्यौ, तेरो बुबा भए नाम के हो, कसको पुत्र होस्, हामीलाई बता भनी आफ्नो सङ्गीहरूले भने। नवराजले उत्तर दिन नसकी गोमा छेउ गई हे माता भनी आफ्नो सङ्गीहरूले भनेको कुरालाई वृत्तान्त कहे। म कसको पुत्र हुँ, मेरो पिता को हुन्, कहाँ छन् भने। यति नवराजले भनेको वचन सुनि गोमाले वर्षकालमा मेघ वर्षे जस्तो आँखाबाट आँसु निकाले खसाली भनिन्, हे पुत्र शिवशर्मा तेरो बाउको नाम हो। त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्, केही कामले बसेका छन् वा छँदै छैनन्। यति गोमाले कहिन्। तब नवराज भन्दछन्, हे माता, उसो भए आज्ञा दिनुहोस्, जहाँ बसेका छन् म गई विचार गरी आउँछु भनेर गोमाले भनिन्, हे पुत्र, तेरो मुख हेरी तेरो बुबालाई बिर्सिरहेथे, अब तैँले पनि छाडी गए म कसको आधारले रौली। फेरि त गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैन, माइत जानेछिन्। यस अर्थले जान्छु भनी नभन्। यति गोमाले भनेको वचन सुनि नवराज ब्राह्मण फेरि भन्दछन्, हे माता, म केही भन्छु सुन्नुहोस्। छोराको ठुलो धर्म के हो भने पिताको उद्धार गर्नु। जुन छोराले पिताको उद्धार नगरी आफ्नो सुख भोगको पछि मात्र लाग्छ त्यो लाग्छ भने त्यो जहाँसम्म चन्द्र सूर्य रहन्छ, जहाँसम्म पृथ्वी रहन्छन्, त्यहाँसम्म अघोर नरकम पर्ला। म गर्भमा छँदा जानुभएको मेरो पिता मेरो यो उमेर भएर पनि किन आउनु भएन? मृत्यु भएको भए निश्चित गरी ठहराई क्रिया गरी आउला, जिउँदो नै हुनु भए सँगै डाकी ल्याउला। त्यति पनि गरिन भने मैले जन्म किन के गर्नु छ? हे माता, तपाईँको सेवा गर्न तपाईँको बुहारी छँदैछ, मलाई कस्तो दुःख भए पनि म जान्छु, बिदा दिनुहोस्। यति नवराजको वचन सुनि गोमा ब्राह्मणी सन्तोष भई भन्दछिन्, हे पुत्र, त धन्य, तेरो वचनदेखि म अति सन्तोष भएँ। तेरो कल्याण होस्, तेरो बुबा बाँचेको भए पनि मरेको भए पनि खबर पाएस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराज ब्राह्मणले पनि आफ्नो महत्तरीको आशिष थापी साष्टाङ्ग प्रणाम गरी आफ्नो स्त्री चन्द्रावतीलाई आह्वान अर्याउने कुरा अर्याई बुबाको खबर गर्न भनी परदेश गए र ठाउँ ठाउँमा शिवशर्मा नाउँ गरेका वृद्ध ब्राह्मणलाई देखेथे कि भनी सब छेउ सोधी सर्वत्र खोजी हिँडे। यस्तो तरहले जाँदा जाँदा गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ बहुत वृद्धावस्था भएका ब्राह्मणी स्त्री पुरुषहरूलाई देखेर तिमीहरू को हौ, यहाँ किन बसिरहेछौ भनी नवराजले सोधे र गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घर छोडी यहाँ घर तुल्याई बसेको छौ भनी तिमी को हौ, किन आयौ, किन यहाँ आयौ भन्दा नवराज भन्छन्, म पनि नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदा गर्भदान कर्म गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिवशर्मा नाउँ गरेका ब्राह्मण अझै फिरेनन् र खबर गर्न आए, तिमीले देखेथ्यौ कि भनी सोधे। यति नवराजको वचन सुनि वृद्ध ब्राह्मण भन्दछन्, हे नवराज ब्राह्मण, गर्भदान कर्म गर्नलाई भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिवशर्मा नाउँ गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आए आफ्नो नित्य पूजा गर्नलाई फुल टिप्न त्यस रुखमा चढेको र हाँगो भाँची र रुखदेखि खसी मरे। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुख मुनि हेर्न गए। त्यहाँ आफ्नो बुबाको हाडखोर देखेर, हे पिता, मेरो निमित्त भिक्षा माग्न आउनु भएको तपाईँले मेरो मुख नदेखि यस्तो वनमा आई रुखदेखि खसी मर्नुभयो। यस्तो कुरा सुनि महोत्तरीले शोक गर्दा कसो गरी बुझाउला भनी नाना तरहका शोक गरी भूमिमा परी रुन कराउन लागे। फेरि धैर्य गरी हाडखोड सबै बटुली गङ्गामा लगी संस्कार गरेर ब्राह्मणको मर्यादाले 10 क्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो खबर कहीँ महोत्तरीले शोक गरेको देख्नु छ। यस अर्थले हुन भए केही राजाको सेवा गरी केही द्रव्य लिई जाउँ भनी सहरमा पसी राजाको सेवा गर्न लागे। यस अर्थले हुने भए केही राजाको सेवा गरी केही द्रव्य लिई जाउँ भनी सहरमा पसी राजाको सेवा गर्न लागे। इति श्री केन्दपुराणे श्री केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय याम व्रतकथायाम शिवशर्मा परलोक गमन नाम।
द्वाविंशो अध्याय।
फुल लिएर हात जोड्नु। उपनयतु मंगलम्ब सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवान्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत्। ॐ श्री स्वस्थानी देव्यै नमः।